के हजुरलाई थाहा छ टाइटेनिकलाई यत्रो ठुलो महासागरमा वास्तवमा कसरी खोजिएको थियो? स्टोरी खत्रै इन्ट्रेस्टिङ छ, मिस नगर्नु होला। 15 अप्रिल 1912मा 2224 प्यासेन्जरले भरिएको टाइटेनिक आफ्नो पहिलो यात्राको बेलामै डुबेको थियो। डुबेर मर्ने प्यासेन्जर्सको फ्यामिली मेम्बर खासमा धनाढ्य घरकाले खोजी कम्पनीसँग टाइटेनिकलाई खोज्नको लागि कन्ट्र्याक्ट गरेका थिए, तर यो खोजी टिमले समुद्रको भित्र केही मिटर गहिराइसम्म मात्र जान सके, किनभने त्यो बेला धेरै गहिराइमा जान मिल्ने उपकरण बनेको थिएन। त्यसैले गर्दा सुरुमा सबै मिसन असफल हुँदै गए। फाइनल्ली 1985मा अमेरिकन एक्सप्लोरर रोबर्ट बल्लार्डले टाइटेनिकलाई खोजेर भेटाउन सफल भए। अनि यो क्यानाडाको न्यू फाउन्डल्यान्डबाट लगभग 600-700 किलोमिटर टाढा एटलान्टिक ओसनमा 4 किलोमिटर तल भेटिएको थियो। त्यसपछि कैयौँ एक्सप्लोरर्स त्यहाँ गएर 1800 भन्दा नि बढी चिजहरू खोजी निकालेका थिए, जसलाई आज पनि डिस्प्लेको लागि म्युजियममा राखिएको छ। 1995मा नि फिल्म डाइरेक्टर जेम्स क्यामेरनले टाइटेनिकको कैयौँ फुटेज रेकर्ड गरे भने टाइटेनिक मुभीको सुरुमा हजुरले देख्नु भएको छ नि यो सिन, यो पनि साँच्चीकै थियो। यदि हजुरले भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानल पनि सब्सक्राइब गर्नुहोला।